भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
सुरक्षा निकायका व्यक्तिहरू र सरकारलाई अलिकति ठेस पुगेको जस्तो देखिन्छ र सरकार पनि एकदमै दबावमा छ।
भोलि यिनीहरू कहाँ भाग्ने हो, के गर्ने हो भनेर यिनीहरूले बाटो खोजे हुन्छ। हामी यिनीहरूलाई छोड्ने छैनौँ।
यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनु हुने छैन। र ब्यारिकेडलाई टच नगरिदिनु होला, ब्यारिकेडभन्दा पछाडि नै बसिदिनु होला।
14 अर्ब भ्रष्टाचार गरेका अपराधी समाउनु जानुहोस्, हामी जस्तो सर्वसाधारणलाई होइन।
आस्थाका बन्दी रिहा गर, निहत्था पत्रकार माला सरकार मुर्दाबाद।
सरकार जिम्मेवार पुलिसले आगो लगाएर पत्रकारलाई मारेको छ।
सरकारले आगो
तिमीहरू डराएका पत्रकार हौ, तिमीहरूलाई पनि हामी एक दिन कारवाही गर्नु नपरोस्।
निहत्था पत्रकार माला सरकार, सरकार मुर्दाबाद।
भ्रष्टाचार विरोधको कारवाही गर्न खोज्दा तिनीहरूलाई फसाइएको र तिमी पत्रकार पनि शुद्ध बन, तिमीहरू दलालका हतियार नबन, होसियार, एक दिन जनताले कारवाही गर्नेछन्।
त्यसो भए गाडी, त्यसो भए सुन्नु न, त्यसो भए छ नि तपाईँ आरोप लगाउन के लगाउनु त?
पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी, निषेधित क्षेत्रमा नआइदिनु होला।
अहिले चाहिँ हामी निषेधित क्षेत्र तोड्ने भनेर चाहिँ आजको कार्यक्रम गरिसक्नु भएको देख्न सक्नुहुन्छ। एकदमै धेरै मात्रामा प्रहरी चाहिँ तैनात गरिएको छ। यतातिर पनि देख्न सक्नुहुन्छ सुरक्षा निकायका प्रहरीहरू चाहिँ एकदमै अत्याधिक मात्रामा हुनुहुन्छ र आज चाहिँ राप्रपाले गरेको प्रदर्शनमा चाहिँ जसरी पनि निषेधित क्षेत्र तोड्ने र यदि सरकारले हस्तक्षेप गर्न खोजे चाहिँ सामूहिक रूपमा चाहिँ गिरफ्तारी दिने भन्ने चाहिँ तयारी गरेको भन्ने चाहिँ हामीले भनिसकेको छ र गृह मन्त्रालय यदि निषेधित क्षेत्र तोड्ने सक्ने सम्भावना आयो भने हामीले अझैसम्मको कारवाही गर्छौँ भनेर पनि भनिरहेको छ। यति बेला राप्रपाका प्रदर्शनकारीहरू यति बेला निषेधित क्षेत्रको छेउमा हुनुहुन्छ। यतातिर चाहिँ निषेधित क्षेत्र तोकेको छ तर आज चाहिँ प्रदर्शनकारीहरूले चाहिँ जसरी पनि निषेधित क्षेत्र तोड्ने भन्ने कार्यक्रम राखेको भन्ने जानकारी आएको छ।
यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, बारम्बार अनुरोध गरिरहेको छौँ हामीले, यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनु हुने छैन। र ब्यारिकेडलाई टच नगरिदिनु होला, ब्यारिकेडभन्दा पछाडि नै बसिदिनु होला, ब्यारिकेडलाई टच नगरिदिनु होला। यहाँ काँडे तारहरू छ, तपाईँलाई क्षति पुग्छ, चोट पुग्छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला।
हामीले अराजक गतिविधि गरेको छैनौँ। हामी राप्रपाका साथीहरूले कसैले पनि गर्दैन, गरेको जसले छ त्यसलाई तुरुन्तै कारबाही गरियोस्, समिति गठन गरेर।
त्यसो भए दुईजना मान्छे मरेको छ, जिम्मा लिन्छ कसले त्यसो भए?
जिम्मा सरकारले लिनुपर्छ, सरकारले कारबाही गर्नुपर्छ। राप्रपाले बोलेको छ, राप्रपाको कुनै पनि कार्यकर्ताले गल्ती गरेको छ भने त्यसलाई कारबाही गर, तर समिति गठन गरेर छानबिन गरेर गरियोस्।
अनि राप्रपाका कतिपय कार्यकर्ताले के भनेको छ भने नि, यो घरमा पनि आगो लाग्यो, अब यो देशै आगो लगाइन्छ अथवा अरू घर पनि आगो लगाइन्छ भनेर चुनौती दिएको छ तपाईँहरूको कार्यकर्ताहरूले। भनेपछि यो आगो लगाएको त राप्रपाकोले हो भन्ने छ नि त।
कसैले भनेको छैन, हाम्रा कार्यकर्ताले कसैले पनि भनेको छैन। हामीले शान्तिपूर्वक रूपमा आन्दोलन गर्छौँ।
एउटा व्यक्तिले छ नि अब अरू घरमा आगो लगाउनु भनेको छ नि त राप्रपाको कार्यकर्ताले।
दलाल सरकारको पक्षमा लागेको पत्रकारहरू, पत्रकारले निर्णय गर्न सकेका छैनौ।
त्यो व्यक्तिलाई चिनियोस् न त, समातियोस्। सरकारले त्यो व्यक्तिलाई
पत्रकारहरू दलाल हौ, दलालका तिमीहरू बतियार हौ, तिमीहरू सिआइडी हौ, तिमीहरू दलालको सिआइडी गर्न आएछौ।
तपाईँहरूलाई देशको माया लाग्छ भने तपाईँहरू पनि सडकमा आउनुहोस्, हामीलाई साथ दिन।
तिमीहरूले निष्पक्ष गरेका छैनौ। तिमीहरूले पत्रकार मर्दाखेरि तिमीहरूकै पत्रकार मरिन्छ, तिमीहरू पत्रकारको उल्टो पर्छ, पत्र छाप्छौ, तिमीहरू पत्रकारमा शुद्धता शुद्धता गर।
जिम्मा लिन्छ कसै?
15 गते पत्रकार सरकार हो, सरकार जिम्मेवार सरकारले आगो लगाएर पत्रकारलाई मारेको छ। तिमीहरू डराएका पत्रकार हो, तिमीहरूलाई पनि एक दिन कारवाही गर्नु नपरोस्। तिमी पत्रकारहरू हाम्रो एउटा भनाइ छ, अहिले तिमी केपीका भएर आएको छौ कि प्रचण्डका भएर आएको छौ कि राष्ट्रवादी भएर आएको छौ? तिमीहरूमा पनि एउटा शुद्धता ल्याउनु परेको छ। म आज पत्रकारलाई पनि विरोध गरेँ।
सुन्नु न, तपाईँहरू
कमान्डरले प्रहरीलाई गाडीले हान्दै
होइन, उनीहरू सुरक्षित एरियामा गए, सुरक्षित एरियामा गए, सुरक्षित एरियामा गए।
गाडी हुर्काएको दुर्गा प्रसाईले
भएपछि सुरक्षाको लागि सुरक्षा सरेन्डर गरे,
हिन्दू सत्ता नेता हो,
सुरक्षित हुन पाऊँ भनेर सरेन्डर भएको, तपाईँ दोष नलाउनु।
पक्राउ परेका नेताहरू, राप्रपा नेताहरू चाहिँ एकदम शुद्ध थिए तपाईँले
शुद्ध शुद्ध गिरफ्तारी भएका नेतामा कुनै दाग छैन, कुनै खोट छैन। ती राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, भ्रष्टाचार विरोधको कारवाही गर्न खोज्दा तिनीहरूलाई फसाइएको। र तिमी पत्रकार पनि शुद्ध बन, तिमीहरू दलालका मोतिहार नबन, होसियार, एक दिन जनताले कारवाही गर्नेछन्।
प्रहरी अधिकारीलाई मिचेर अथवा
मिच्नुका होइन,
मिच्न सक्नुहुन्छ भने त्यसलाई किन छोडिदियो? पत्रकारले गोली हान्न सक्थ्यो। त्यहाँ पनि एउटा राजनीति छ, त्यहाँ पनि राजनीति छ, त्यहाँ पनि राजनीति छ।
आजको आन्दोलन तपाईँहरू अराजक गर्नुहुन्छ त्यसो भए?
अराजक होइन, तर यी नेताहरूलाई भित्र मन्त्रालयभित्र छिरेर थुतेर फाल्ने योजना छ। थुतेर फाल्ने हो दलाली नेतालाई, अरूलाई होइन। तर संरक्षण नदेऊ, जनताको पक्षमा लाग्छौ कि दलालका पक्षमा लाग्छौ?
अराजक होइन
यो कुरा होसियार, यो कुरा होसियार।
कसका बाउको
कसका बाउको यो दलाल दलाललाई संरक्षण गरेर राख्ने दलाली सरकार, दलालीको पत्रकार नबन।
त्यसो भए तपाईँहरूदेखि डराएको हो, तपाईँहरूको भिडदेखि डराएको हो?
डराउनु पर्यो, डराउनु पर्यो, नडराएर अब के हुन्छ? गलतै मात्रै गरेको छ, न सधैँ तपाईँको राम्रो हुन्छ। गलती मात्रै गर्ने त डराउँछ नि। हामी त स्वच्छ, हामी किन डराउने?
धेरै हुनुहुन्छ, तपाईँहरू कसरी चाहिँ
राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गर्छ, हिंसाको राजनीति गर्दैन। सरकारलाई हामी चुनौती दिएका छौँ। पत्रकार भाइहरूलाई हामीले त पत्रकार भनेको राज्यको चौथो पत्रकारहरूले पनि सही सत्य बोलोस्, पत्रकारले सही सत्य बोलोस्, हाम्रो चाहना त्यो।
हुन गएको त्यसलाई भन्छन् मलाई
त्यो दुर्गा प्रसाईको कुरा हो, त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र धौल शमशेर चाहिने रविन्द्र कृष्णको कुरो होइन नि। कस्तो कुरा गर्नुहुन्छ? हामी आन्दोलनमा दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुन गएको हो। हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसाको कुनै चाहिने हामीले
तपाईँहरू देख्नु भएन त्यो ग्यास लिएर आएर हामीलाई धुवा उडाएको, दिनभरि धुवा खाएका छौँ हामीले। गेट एक्सपायर भएको ग्यास उडाएर जनता, लाखौँ जनतालाई रोगी बनाइएको छ। यी मेरा आँखा राता राता भए यो ग्यासको असर हो। भोलि बिहान जनताको मेरो स्वास्थ्यको जिम्मेवारी को? तपाईँहरू देखेर पनि तपाईँले त्यसलाई उल्टो प्रचार गर्नुहुन्छ। जनतालाई ल्याएर हानेको देखेर पनि तपाईँ दलाली नेताको चाहिँ thank you so much, तर सुध्रिनु होला।
हाम्रो ढुङ्गा मुढा हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन हाम्रो।
भनेको चैत्र 15 को जस्तो हुँदैन आज
हाम्रो हुँदैन। हामीले राप्रपा त्यस्तो काम गर्दै गर्दैन। ल
पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ?
होइन, अहिले हाम्रो नेताहरूमध्ये कार्यकर्ता त्यसै नेताहरूलाई बचाउन आएमध्ये कार्यकर्ता हामीले बोलाएकै छैन, यसपालि बोलाएकै छैन।
कार्यकर्ता
तपाईँहरू अध्यक्षले बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले?
आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
नेताले तोड्नु होइन, अरू कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि। अनि हाल्दै क्वेसन चाहिँ के फरक
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने हदैसम्मको कारबाही हुन्छ भन्नु
हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले
कानुनलाई आज तोडेरै छोड्ने तपाईँलाई डर छैन?
के डर छैन, कानुन हामीले पनि जानेको छ
कानुनलाई, कानुनको मर्यादालाई
होइन। हामी सकेसम्म कानुन हातमा लिँदैनौँ राप्रपाले। तर जुन किसिमले हामीले न्यायिक आयोगको चाहिँ मागिरहेछौँ, आज के नै एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ। अब त्यस्तो चाहिँ नि उहाँको त्यसको लागि छानबिन गरेर थुन्ने भए थुन्नु हो, पहिला आयोग गठन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले जसरी उहाँलाई बेकुसर भन्दै हुनुहुन्छ, उहाँहरूले यत्रो यो 15 गतेको आन्दोलनमा जसरी दुईटा युवाले आफ्नो ज्यान गुमाएको छ, उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो,
होइन होइन, उहाँले नेतृत्व गरेर तपाईँलाई ढुङ्गा हान यहाँ त्यहाँ त भनेको छैन, उहाँहरू हान्नु गएको त छैन नि त।
तर उहाँहरूले त छानबिनको लागि नै राखे होला नि त।
होइन, छानबिन आयोग गठन गर्नु पर्यो, त्यसपछि जो के अरे दोषी ठान्छ त्यसलाई कारवाही गर्नु पर्यो।
तपाईँहरू त्यसरी
अब राजासँग चाहिँ केही वरिष्ठ नेताहरूको भेटघाट भयो भन्ने पनि समाचार आयो, के कुरा भयो होला?
त्यो त भइरहन्छ, त्यो ठुलो कुरो भएन। राजसंस्थाले राष्ट्र त हुनुपर्छ भन्ने पार्टीको नेताले राजालाई भेट्नु स्वाभाविकै हो, त्यो केही ठुलो कुरो
राजाले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
त्यो लन्च मिटिङमा के भयो
होइन।
के भन्नुभयो
मान्यज्यू?
होइन ल, होइन लन्च ल होइन,
भन्नुहोस् त, खुलाइदिनुहोस् न, जनतालाई खुलाइदिनुहोस् न। के भन्नुभयो राजाले, के भन्नुभयो
लन्च मिटिङमा के भयो त्यति मात्रै भन्दै हुन्छ।
यो तपाईँ यसलाई ठुलो कुरोमा लिनु पर्दैन।
भएन, जनतालाई बताइदिनुहोस् न।
एउटा चाहिँ होइन, मैले अघि नै भने छोटकरीमा राज संस्था बोक्ने पार्टीका नेताहरूलाई राजाले भेट्नु स्वाभाविक कुरो हो, त्यो खास कुरो ठुलो कुरो के छैन।
तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। होइन, भेट्नु त स्वाभाविक भयो, केही न केही सन्देश त होला नि
हजुर, त्यस्तो
के कुरा भयो त्यो लन्च
जनताको लागि,
केही सन्देश छैन, केही सन्देश
मिटिङमा?
तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो,
छैन।
केही न केही त सन्देश होला नि, त्यो चाहिँ बताइदिनुहोस् न।
होइन, अहिले त्यस्तो केही छैन, ल केही पनि छैन।
केही पनि छैन भनेपछि उहाँ आउन चासो देखाइराख्नु भएको छैन त्यसो भए?
होइन, त्यस्तो चाहिँ अब त्यो अहिले त्यस्तो केही छैन भन्छ नि तपाईँलाई मैले, केही
केही पनि छैन।
त्यहाँ जे कुरा भयो भन्न नमिल्ने हो,
छैन। होइन, त्यस्तो होइन, म त जे को सत्य बोल्ने मान्छे त म झुट बोल्दैन, तपाईँ सबैले सोध्नुहोस्।
त्यसो भए केही पनि कुरा भएन, लन्च ब्रेक मात्रै भयो, लन्च मात्रै भयो।
त्यस्तो साधारण कुरो त हुन्छ नि त्यो, तर के भने तपाईँले जुन किसिमको सोध्नु भएको छ त्यो कुरो होइन।
एउटा कुरा, जस्तै 15 गतिको घटनालाई लिएर राजाले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भन्नुहोस् त?
होइन, त्यो विषयमा खै खास कुरै भएन।
अनि त्यो केही पनि विषयमा कुरा भएन भने खाना खान मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ, त्यो त अलिअलि त भइहाल्छ
त्यति मात्रै त होइन होला,
अनि बताइदिनुहोस् न जनतालाई
नि। होइन
सामान्यतया
के हो कुरा,
होइन,
कुरा के भयो त्यो भनिदिनु पर्यो।
प्रश्न पारिदिनुहोस् न, जनतालाई प्रश्न पारिदिनुहोस् न।
15 गतेको 15 गतेको घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ दुःख व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु केलाई?
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ, अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस्, केही भन्नुभयो कि के भन्नुभयो?
होइन होइन होइन, त्यो राजाले गराएकै होइन, बिचको मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि।
केही पनि भन्नु भएन।
त्यो राजाले गर्ने कामै होइन त्यो त। त्यो त चाहिँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि त्यो त होइन।
तपाईँहरू ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामूहिक सञ्चार हेर्नुहोस्, त्यही भएर प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टेयर ग्यास कहिले हान्ने छ संसारमा? के त त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमा त त्यसो हान्ने।
तर हानियो त्यो दिन।
तर मञ्चमा टेयर ग्यास नेपालमा पहिलोचोटि हो, हेर्नुहोस्।
होइन, मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
होइन, त्यो होइन, त्यो त भेटिरहने हाम्रो के रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो के छैन ल।
मान्यज्यू, यो जस्तो वैशाखको खरेडी जस्तै भएन राजावादीहरूको आन्दोलन सुक्दै गयो नि होइन, उराट लाग्दो यसो हेर्दाखेरि हेर्नु त।
के को तपाईँ हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। हामीले कहिले चाहिँ एउटा आउनु देखाउँछ, कहिले दुईवटा, कहिले पाँचवटा, कहिले चाहिँ नि ठ्याक्कै यसै देखाइदिन्छ क्या, हेर्नुहोस्।
पोखराको त्यो जुन भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर्याउनु भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुनै बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो, कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा पनि यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्मै कता छन् कता छन् थाहै छैन, यस्तै हुने हो कि यो पनि?
हजुर हजुर, त्यो त अब म के भन्नु र त्यो।
हामी यति बेला बानेश्वर क्षेत्रमा छौँ। ठ्याक्कै हाम्रो अगाडि बिजुली बजारको पुल छ, त्यही बिजुली बजारको अगाडि चाहिँ यति बेला राप्रपा समर्थकहरूले केही मात्रामा उपस्थित भएर आजको वैशाख 7 गतेको कार्यक्रम गर्दै हुनुहुन्छ। राप्रपाले आज वैशाख 7 गते विशेष गरेर हामीले निषेधित क्षेत्रमा प्रदर्शन गर्छौँ र यदि हामीलाई प्रहरीले वा सरकारले हस्तक्षेप गर्न खोजे हामीले सामूहिक रूपमा गिरफ्तारी दिन्छौँ भनेर राप्रपाले अस्तिको कार्य समितिको बैठकबाट पनि आफ्नो धारणा व्यक्त गरिसकेको छ र आज निषेधित क्षेत्रमा प्रदर्शन गर्ने भनेर राप्रपाले तयारी पनि गरिरहेको छ र केही मात्रामा प्रदर्शनकारीहरू राप्रपा समर्थकहरू उपस्थित हुनुभएको छ। र हिजो मात्रै गृह मन्त्रालयले पनि यदि निषेधित क्षेत्र तोड्ने कोसिस भयो भने र त्यस्ता किसिमका नियम विपरीत कार्य गर्ने कोसिस भयो भने हामीले चाहिँ सक्दो कारबाही गर्नुपर्छ भनेर गृह मन्त्रालयले एउटा पत्र पनि काटिसकेको छ। यही बिचमा आजको यो राप्रपाको आन्दोलन कसरी अगाडि बढ्छ र निषेधित क्षेत्र तोडिन्छ तोडिँदैन त्यो त अब हेर्न बाँकी नै छ। जुन किसिमको चैत 15 गते जुन किसिमको तिनकुनेमा जुन प्रदर्शन भयो त्यो प्रदर्शनले यति बेला सुरक्षा निकायका व्यक्तिहरू र सरकारलाई अलिकति ठेस पुगेको जस्तो देखिन्छ र सरकार पनि एकदमै दबावमा छ र सुरक्षालाई कसरी दिने, यो सुरक्षा नीति चाहिँ कुन रूपमा अगाडि बढाउने र तीन कुनेमा जुन किसिमको सुरक्षाबाट सरकार चुकेको थियो त्यो सुरक्षाबाट आज सरकार चुक्छ कि चुक्दैन, कतिको सुरक्षा दिन सक्छ भन्ने कुरा पनि हेर्न बाँकी नै छ। सुनौलो नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।